फर्सी नेटवर्क हेर्न कै लागी।
दैव बैंस बनायो कसले पैसा बनायो। प्राय मेरो सङहरू पहिला तयार हुन्छ, ढिलो ढिलो आउँछ हैन। ऋतु आयो ऋतु गयो फर्केर आएन मायालु। बिर्सेर होला सायद फर्केर आएन, तर एकपटक आयो भन्थ्यो, फेरि जानकै लागि भए पनि आयो हुन्थ्यो, फेरि मलाई छोडेरै जानको लागि फेरि एकचोटि आइदियो हुन्थ्यो। प्रेम त मलाई हेर्नुहोस् पटक पटक भएको छ, मेरो जिन्दगीमा हजारौँ पटक प्रेम भएको छ। इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। साक्षात् यदि गड भन्ने जुन हामी देख्छौँ नि, शिव राम कृष्ण भने जस्तो जुन चिजै भेट्यो भने पनि, साक्षात् जीवितै भेट्यो भने पनि मान्छे बेच्न तयार छ आजको जेनेरेसन। सम्भवतः दारीको कुरा गर्दा प्रमोदजीले दारी नै पाल्नुहुन्थेन जतिखेर मैले दारी पाल्थेँ। अहिले आएर चाहिँ बरु मेरो दारी चाहिँ उहाँहरूसँग मिलेको होला, उहाँको दारी मसँग मिलेको होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क, सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोला।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म शुभम सेन र आज हामीसँग एकजना निकै नै चर्चित गायक हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ उहाँको केही कम गीत आएको छ र त्यो भनिराख्दाखेरि एक दुई दिन अगाडि चाहिँ उहाँको गीत आएको छ, एउटा गीत आएको छ। त्योभन्दा अगाडि उहाँको एउटा गीत थियो पैसा कसले बनायो, निकै सुपरहिट। उहाँलाई थाहा होला पैसा कसले बनायो, त्यो बारेमा पनि कुराकानी गर्छौँ। आज उहाँसँग अहिले आएको नयाँ गीतको बारेमा पनि कुराकानी गर्छौँ। यो भनिरहँदाखेरि आज हामीसँग कुराकानी गर्नको लागि गायक दिनेश गौतम हुनुहुन्छ। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
सर धेरै धेरै धन्यवाद।
तपाईँको नयाँ गीत आएछ, कस्तो भइरहेछ त्यो गीतको बारेमा कुराकानी गरौँ।
हजुर सर, राम्रो भएको छ। 2 दिन अगाडि मात्रै आयो, फर्केर आएन मायालु, ऋतु आयो ऋतु गयो फर्केर आएन मायालु, बिर्सेर होला सायद सम्झेर आएन मायालु। 2 दिन अगाडि मात्रै लन्च गरेको, राम्रो प्रतिक्रिया छ, राम्रो भइरहेछ।
लगभग 56,000भन्दा बढी भ्युज गइसकेको छ, राम्रो प्रतिक्रिया आइरहेछ होइन?
हजुर हजुर हजुर, एकदम एकदम राम्रो आएको छ।
नाजिरजीलाई पनि खेलाउनु भएको रहेछ।
नाजिरजी र सृष्टि खड्काजी हुनुहुन्छ दुईजना।
खास नाजिरजीलाई त्यो गीतको कथाले नै मागेको हो या तपाईँहरूले माग्नु भएको?
त्यो हामीलाई चाहिँ कस्तो भनेदेखि त्यो भिडियो चाहिँ एकदमै राम्रो एक्ट गर्ने मान्छे हामीलाई चाहिएको, रियल एक्टिङ गर्ने र थिएटर आर्टिस्ट नै बेटर हुन्छ भन्ने कन्सेप्टमा जाँदाखेरि चाहिँ उहाँलाई ल्याउँ भनेर हामीले त्यसरी लिएको हो।
सृष्टिजी नि थिएटर आर्टिस्ट हो कि होइन?
हजुर हो हो, उहाँ पनि हो। हजुर हजुर हजुर।
दुवैजना थिएटर आर्टिस्ट भनेपछि तपाईँहरूले जति चाहनु भएको थियो गीतबाट त्यो पाउनुभयो कि पाउनु भएन?
उहाँहरूबाट जुन खाले काम हामीले चाहेका थियौँ त्यो चिज मिट भएको छ।
भनेपछि तपाईँले कमेन्ट हेर्नु भएको छ छैन होइन? जति हिसाबमा चाहनु भएको थियो र गीतले एउटा प्रतिक्रिया पाउला, राम्रो प्रतिक्रिया पाउला भन्ने त्यो आश थियो, त्यो चाहिँ त्यो गीतले पुरा गरेको छ कि छैन तपाईँको व्यक्तिगत स्वभाव?
पुरा गरेको छ, एकदमै राम्रो कमेन्ट्सहरू आएको छ गीतको बारेमा, सङको बारेमा, एक्टर एक्ट्रेसको बारेमा होइन, कम्पोजिसनको बारेमा सबै एकदमै राम्रो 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 आएको छ, एकदम राम्रो।
यो गीतको सोच चाहिँ कसरी आएको थियो?
यो गीत चाहिँ 6 वर्ष अगाडि हामीले बनाएका हौँ। जतिखेर म दिल्ली बस्थेँ त्यतिखेर बस्दाखेरि लेखिएको हो र मैले लेख्दै कम्पोज गर्दै एकैचोटि सँगसँगै गरेको हो र यसलाई अगाडि नै रिलिज गर्ने हाम्रो योजना थियो। समयले साथ दिएन अथवा हामीले टाइम दिन सकेनौँ र अहिले आएर यो लन्च भएको छ। तर मलाई लाग्छ अहिले आएर कि यो गीत यही टाइमको लागि बनेको रहेछ।
बनेको रहेछ होइन?
हजुर
भनेपछि यो गीत त पैसाभन्दा पनि अगाडि नै बनेको थियो क्या?
होइन होइन, बन्न त पैसाभन्दा निकै पछाडि बनेको हो, तर पनि पैसा त 8-10 वर्ष, पैसा त कम्पोज गरेको त लगभग 15 वर्ष अगाडि कम्पोजिसन हो होइन, पछि आयो त्यो पनि। प्रायः मेरो सङहरू पहिला तयार हुन्छ, ढिलो ढिलो आउँछ होइन। अब यो सङ पनि 6 वर्षभन्दा अगाडि नै रेकर्डिङै भइसकेको थियो, रेकर्डिङै त्यतिखेर भएको, खालि यो भिडियोमा मात्रै अहिले आएको
भिडियोमा चाहिँ अहिले आएको, अडियो चाहिँ आएको थियो कि आएको थिएन?
थिएन। यो लन्च चाहिँ पहिलोचोटि हो, तर रेकर्डिङ चाहिँ निकै अगाडि बनेको।
खास किन हो यस्तो ढिलो भइराखेको? अब तपाईँले जानी जानी ढिलो गर्नुभयो या ढिलो नै भयो विशेष कारणवश, के हो खास?
विशेष कारण चाहिँ यस्तो छ, अब मेरो आफ्नो कुरा गर्दाखेरि मेरो आफ्नै प्राय ठेगान नहुने, मलाई कहिले के गर्न मन लाग्ने, कहिले के गर्न मन लाग्ने, कहिले कता जान मन लाग्ने, मेरो आफ्नो एउटा स्वभाव, एउटा आफ्नो एउटा चाहिँ आफैसँग रमाउने स्वभाव बढी भएको कारणले गर्दाखेरि रेकर्डेड मेरो 20-50वटा सङ अहिले पनि छ। गर्न मन लाग्दाखेरि रेकर्ड गरेर राख्यो अनि फेरि गरौँला म्युजिक भिडियो गरौँला नि के छ र गरौँला भन्दा भन्दै अनि अरू अरू कता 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 बिजी भएर चाहिँ रोकिएको अवस्था हो।
यो भनिरहँदाखेरि सङ्गीत बाहेक अन्य कुनै विधा पनि छ हो तपाईँको? एउटा कामको हिसाबमा पनि होस्, एउटा अर्को हिसाबले पनि होस् होइन?
हजुर, मेरो बिजनेस पनि छ। पहिला मेरो रेस्टुरेन्टको कारोबार थियो, त्योभन्दा पहिला वाइन सपको कारोबार पनि थियो। बिचमा म बेल्जियमतिर पनि गएर बसेँ निकै समय, अनि अहिले पनि मेरो अरू पनि कारोबार छ होइन, त्यो भएर पनि हो सायद।
भनेपछि त्यो कारणले चाहिँ समय दिन नपाउनु भएको, अब अलिकति फ्री हुन चाहनु भएको हिसाबले पनि लगातार दिन नसक्नु भएको।
हजुर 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 हजुर।
ठिक छ, हामी कुराकानीको सुरुमा नै त्यो तपाईँको अहिलेको नयाँ गीत सुन्छौँ, दर्शकहरूले हेरिराख्नु भएको छ युट्युबमा हेर्न त, तर अझ तपाईँको मुखबाट लाइभ सुन्दाखेरि होइन, त्यहाँ त तपाईँकोलाई त देखाउनु भएको छैन, तपाईँको आवाज त सुन्नु भएको छ, धेरै फ्यान पनि हुनुहुन्छ, सुन्न सक्छौँ हामी?
सक्छौँ।
थोरै सुनाउन।
हस्। ऋतु आयो ऋतु गयो, फर्केर आएन मायालु। ऋतु आयो ऋतु गयो, फर्केर आएन मायालु। बिर्सेर होला सायद, बिर्सेर होला सायद, सम्झेर आएन मायालु, हो सम्झेर आएन मायालु। ऋतु आयो ऋतु गयो, फर्केर आएन मायालु।
वास्तवमै नआउनु भएको फर्केर मायालु?
यो एउटा कन्सेप्ट हो कि आफूले असाध्यै माया गरेको मान्छे अथवा आफ्नो लभर्स अथवा कोही आफूलाई मनपर्ने मान्छे अथवा आफ्नो हस्बेन्ड अथवा आफ्नो वाइफ होइन, अथवा आफ्नो परिवारको एउटा कुनै सदस्य जसलाई असाध्यै जोसँग आफ्नो चाहिँ एट्याचमेन्ट थियो, त्यो व्यक्ति कहीँ गयो, कुनै काम विशेषले गयो, सरसल्लाहले गयो, या धोका दिएर गयो, या छोडेर गयो, अथवा कम्प्रोमाइजमा उनीहरू आफ्नो दुनियाँतिर लागे। यो एउटा चिजलाई सम्झेर चाहिँ मिस गरेर, या कोही अस्ट्रेलिया पढ्नको लागि गयो अनि यहाँ बोयफ्रेन्ड बसिरहेछ, अथवा आफ्नो गर्लफ्रेन्ड अथवा चाहिँ प्रेमिका अथवा चाहिँ आफ्नो वाइफ कतै गयो र उसले चाहिँ सम्झेर एउटा मिस गरेर कास एकचोटि फेरि फर्केर आए पनि हुन्थ्यो। यसको अन्तरामा हामीले भनेका छौँ होइन, आएर दिल मेरो फेरि तोडेर जाँदा हुन्थ्यो, छोएर मायाले फेरि छोडेर जाँदा हुन्थ्यो, झरी आयो झरी गयो फर्केर आएन मायालु, बिर्सेर होला सायद सम्झेर आएन मायालु।
यो त गजल
यो गजल होइन, तर यो चाहिँ गीत चाहिँ हो, गीत नै हो, गजल चाहिँ होइन, प्याटर्न गजल चाहिँ होइन, तर त्यसको त्यो बिट मार्ने एउटा सिलसिलाले गजल जस्तो पनि गराउँछ कहिलेकाहीँ, मिठास पनि छ।
सुन्दा मिठास पनि के।
तर यसमा चाहिँ के छ भनेदेखि गाली गरेको पनि छैन, गुनासो एकदमै मलाई छोडेर गइस यस्तो गरिस् उस्तो गरिस् पनि छैन। सायद किन आएन त, बिर्सेर होला सायद फर्केर आएन, तर एकपटक आयो हुन्थ्यो, फेरि जानकै लागि भए पनि आयो हुन्थ्यो, फेरि मलाई छोडेरै जानको लागि फेरि एकचोटि आइदियो हुन्थ्यो भन्ने एउटा त्यो एउटा चाहिँ छ होइन, मिस गरेको मिसिङ सङ भनौँ न, एकदमै मिस गरेको गाना हो।
दिनेश गौतम आफ्नै जीवनमा पनि यो केही लागु हुन्छ
मेरो जीवनमा चाहिँ अब गीतको यस्तो, अब यो लभको सिलसिलालाई लिएर चाहिँ लागु हुँदैन, किनकि मेरो मान्यता के छ भने जीवनमा एकचोटि मात्रै मान्छेको लभ हुँदैन, लभ हजार पटक पनि हुनसक्छ, लाखौँ पटक पनि हुनसक्छ।
यो गीतको कथा चाहिँ के?
लभ मात्र एउटा यस्तो प्रेम एउटा त्यस्तो चिज हो जो हजारौँजनासँग गर्न सकिन्छ र हजारौँ पटक प्रेम हुनसक्छ है। त्यस कारण मेरै लेभलमा ठ्याक्कै मैले चाहिँ यसैलाई इङ्कित गरेर अथवा यसैलाई भनेर चाहिँ यो होइन, बिल्कुलै होइन।
भनेपछि दिनेश गौतमको अहिलेसम्म कतिपटक चाहिँ प्रेम भइसकेछ, तपाईँले त्यही भन्नु खोज्नु भएको होइन? अब प्रेमका पनि थुप्रै एउटा आधारहरू हुन्छन् भन्न खोज्नु भएको, तपाईँ आफैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ कतिपटक भयो होला?
प्रेम त मलाई हेर्नुहोस् पटक पटक भएको छ, मेरो जिन्दगीमा हजारौँ पटक प्रेम भएको छ। म जब सानो थिएँ मेरो बालापनसँग प्रेम थियो, म अलिकति हुर्किँदै गएँ, मेरो उमेरसँग मेरो प्रेम भयो, मैले अलिकति आफूलाई जान्न थालेपछि आफूसँग प्रेम भयो, गीत गाउन थालेँ गीतसँग प्रेम भयो, लेख्न थालेँ त्यो सृजनासँग प्रेम भयो होइन। एउटा जवान भएपछि म फेरि एउटा चाहिँ कुनै किसिमको त्यस्तो युवतीसँगको प्रेममा पनि परेँ, पटक पटक पनि परेको छु, यो नयाँ कुरा होइन होइन, म भन्ने त त्यो गलत पनि होइन। प्रेम त गर्न पाइयो नि त, मैले तपाईँलाई प्रेम गर्न नपाउने मेरो तर्फबाट, मैले प्रकृतिलाई प्रेम गर्न नपाउने, कुनै विषयलाई प्रेम गर्न नपाउने, दुनियाँलाई प्रेम गर्न नपाउने होइन।
कुन अर्थमा भन्ने कुरा आउँछ पक्कै पनि।
एउटा हामी भगवान्लाई पनि प्रेम गर्छौँ नि त, देखेको छौँ त छैनौँ नि। देशलाई पनि प्रेम गर्छौँ, अरू देशलाई पनि प्रेम गर्छौँ, सृजनालाई प्रेम गर्छौँ, साहित्यलाई प्रेम गर्छौँ, क्रिएसन, गीत सङ्गीत सबैलाई प्रेम गर्छौँ नि त। यस्ता प्रेमहरू मेरो लाइफमा पनि हजारौँ पटक भएका छन्।
अब दिनेश गौतमलाई चिनाएको गीत भनेको पैसा हो। पैसाबाट अहिलेसम्मको गीतसम्म आइपुग्दा प्राय तपाईँको रोमान्टिक भन्दा पनि अलिकति गुनासो पोखेका खालको अझ पैसासँग सम्बन्धित बढी गीतहरू छन् क्या।
हजुर हजुर
खास किन हो यो पैसालाई नै बढी टार्गेट गर्न परेको, गुनासो नै गर्नु परेको? यो गीतमा चाहिँ अलिक केही मात्रामा गुनासो छ भन्नुभएको छ भन्न त तपाईँले।
हजुर।
खास यो यही जनारामा भित्र चाहिँ तपाईँ घुमिराख्नु भएको खास किन हो? तपाईँलाई मनपर्ने विधै यही भएर अन्य विधामा जान मन नलागेर के हो खास?
होइन, अन्य विधामा जान मन नलागेर होइन। मैले सुरुमा म चिनिएँ पैसाको गीतको कारणले, त्यो एउटा कन्सेप्ट थियो। मलाई लाग्छ आज यदि कुनै चिज सबभन्दा पिक आवरमा हिट छ, पपुलर छ होइन, अथवा संसार कुनै एउटा चिजमा झुकेको छ भने त्यो पैसासँग मात्रै झुकेको छ। यो त यथार्थ हो। आज सायद आजभन्दा 100 वर्ष अगाडि यतिको धेरै क्रेजिनेस सायद 200 वर्ष अगाडि, 300 वर्ष अगाडि थिएन। तर आज के छ भने हरेक चिज बिना पैसाको कहीँ पनि सुरुवातै हुन सक्दैन, हरेक चिज। र अर्को गलत के भइदियो भने पैसालाई चाहिँ सबै थोक मानेर चाहिँ पैसाको लागि जे पनि गर्न तयार हुने, मार्न तयार हुने, लुट्न पनि तयार हुने होइन, अनि गलतभन्दा गलत काम गर्न तयार हुने, तस्करी गर्न तयार हुने, आफूलाई पनि बेच्न तयार हुने, इमान, स्वाभिमान, जहान सब चिज मान्छेहरू बेच्नको लागि आज तयार छन्। फगत के का लागि भन्दा पैसा, र त्यो पैसाले के गर्छ, खुसी दिन्छ भन्ने एउटा लालचमा। एक्ज्याक्टली त पैसाले खुसी दिने त होइन नि त। पैसाले खुसी मान्छेलाई कहिले पनि दिनै सक्दैन, पैसाले मान्छेलाई ह्याप्पिनेस राख्नै सक्दैन, पैसाले मान्छे 100% सेटिस्फाई हुनै सक्दैन। फेरि पनि मान्छेको क्रेजिनेस त त्यसमा बढेको छ, त्यसले चाहिँ सुखभन्दा दुर्घटना बढी गराएको छ। त्यसकारण मेरो चाहिँ एउटा इन्टेन्सन कहाँ थियो भनेदेखि यदि पैसा दुनियाँमा थिएन भने सायद यत्रो यत्रो विश्वयुद्धहरू, आतङ्कवादहरू, तस्करीहरू, पोजिटिभ विद्रोहहरू पनि भएको छन् पैसाको कारणले गर्दा होइन, धेरै क्रान्तिहरू भएको छन्। त्यो एउटा सीमित वर्गसँग मात्रै पैसा थुप्रिएको कारणले गर्दा अर्को वर्गले चाहिँ विद्रोह गरेका घटनाहरू, त्यो एउटा पोजिटिभ कुराहरू भए। तर नेगेटिभ प्रयोगको लागि पनि पैसाको लागि नराम्रा कुराहरू अत्यधिक भएको भएर कास यदि पैसाको यति धेरै महत्त्व नभइदिएको थियो भने मान्छे मान्छेबिच प्रेम बढी हुन्थ्यो कि, आदान प्रदान बढी हुन्थ्यो कि, सहकार्य बढी हुन्थ्यो कि, माया बढी हुन्थ्यो कि, शान्ति नै बढी हुन सक्थ्यो कि, अथवा मान्छे शान्त रहन सक्थ्यो कि भन्ने मेरो आफ्नो एउटा थटले गर्दा चाहिँ पैसा किन बनाएको, कसले बनायो, यदि नबनाएको भए सायद यो विदण्ड, यो ताण्डव देख्नु पर्थेन कि, कम्तीमा म पनि र अरू कोही पनि शान्त रहन सक्थ्यो कि भन्ने मेरो एउटा कन्सेप्ट हो।
ठिक छ, यो भनिरहँदाखेरि तपाईँको आवाजमा त्यो गीत त सुन्न परिहाल्यो, किनभने त्यो समयको तपाईँको फ्यानले आजको तपाईँको यो गीत सुनिराख्दाखेरि अलिकति नचिन्न पनि सक्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
समय फेरि पनि सकेको छ नि त, त्यसैले हामी त्यो गीत पनि सुन्छौँ।
सुनौ न प्लिज। संसारमै महँगो त बैसा पो रहेछ, कलियुगका मान्छेको मन पैसाको भएछ। बैंसको माया हो बैंसको माया, पैसाको छेउमा बाचा कसम भुल्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव बैंस बनायो कसले पैसा बनायो।
खासमा कसले बनाउनु भएछ पैसा थाहा पाउनुभयो?
मलाई थाहा छैन, मैले रिसर्च पनि गराएको छैन होइन, कसैले त बनायो।
यो लामो दौरान भइसकेको छ, लामो समय भइसकेको छ होइन?
हजुर मैले यो अरूलाई जिम्मा दिएको, कसले बनायो भनेर सोधेको, मैले क्वेसन्स गरेको,
कहीँबाट उत्तर पाउनुभयो?
मैले त्यसरी उत्तर पाएको छैन। र यो किन बन्यो यसको कारणको पनि मैले त्यो कारण पनि पाएको छैन, उचित कारण।
खोज्दा जे भने एउटा आफ्नो गीतको भावबाट पोख्न खोज्नु भएको मात्र होइन।
हजुर हजुर, एकदम एकदम
त्यो पछि पनि तपाईँको पैसा फेरि आयो, अर्को पैसासँगै सम्बन्धित एउटा गीतहरू पनि आएछ।
आयो। मेरो इमान बेचिदिन्छ मान्छे, आफ्नै ज्यान बेचिदिन्छ मान्छे, खोजी हिँड्दा भेट्ने भए भगवान् बेचिदिन्छ मान्छे भन्ने आयो। किनकि मान्छे आज यस्तो नेचरको भयो कि यदि कहीँ सडकमा, पार्कमा या कुनै जङ्गलमा या कुनै समुद्रमा एउटा भगवान भन्ने जात छ, भगवान भन्ने एउटा वस्तु छ अथवा त्यो चिज छ, यो चाहिँ गड हो, यो भगवान हो जो जीवित छ भन्ने भेट्यो भने आज मान्छेले त्यसको पनि बोलो बोलाइ लाएर लिलामी गरेर किनेर आफ्नो कोठामा कैद गर्न तयार छ के। कैद त आज पनि गरेको छ, भगवान्लाई कैद नै गरेको छ होइन।
पक्कै पनि।
जातको आधारमा होस् कि धर्मको आधारमा होस् कि क्षेत्रको आधारमा होस् कि होइन, पोलिटिक्स गरेर हो कि, भगवान्लाई कहीँ न कहीँ त कैद बनाएको, जेलमै राखेको परिस्थिति हो। एउटा त्यो जानेर या नजानेर एउटा भ्रमले अथवा चेतनाले कैद त गरेका छन्, तर साक्षात्कार हामी जस्तै चल्दो पुर्दो अथवा घुम्दा घुम्दै गरेको ईश्वर यदि भेट्ने भयो भने त्यसलाई पनि मान्छेले समातेर बेच्छ। आजको दिन मन्दिर त बेचिसके, मस्जिद बेचिसके, मूर्तिहरू बेचिसके होइन, त्यसको मेन थिम नै मान्छेले बेचिसक्यो आजको डेटमा। त्यसलाई आधार बनाएर मान्छेले चाहिने नचाहिने सारा चिज गर्यो, त्यो बेचेकै हो नि त होइन। त्यसकारण साक्षात् यदि गड भन्ने जुन हामी देख्छौँ नि, शिव, राम, कृष्ण भने जस्तो जुन चिजै भेट्यो भने पनि, साक्षात् जीवितै भेट्यो भने पनि मान्छे बेच्न तयार छ आजको जेनेरेसन, र बेच्छ भन्ने थिम हो क्या यो।
यो खालको यस्तो राम्रो कुराहरू होइन कहाँबाट आउँछ तपाईँलाई? अब बिहान बिहान योगा गर्नुहुन्छ होइन, अलिकति जडीबुटी बढी खाने भएर हो कि खास कहाँबाट आउँछ यस्तो यो
होइन, म योगा त गर्दै गर्दिनँ, मैले गर्ने गरेको छैन होइन, किनकि त्यो नगर्ने भनेको मलाई
योगा गऱ्यो भने अलिक पोजिटिभ भाइब्स आउँछ भन्छ नि त, त्यही भएर
त्यो होला होइन, मैले योगा गर्ने गर्दिनँ। म पहिला पहिला चाहिँ ताइक्वान्डो खेल्थेँ, प्लेयर चाहिँ म हो पहिला, फुटबल र ताइक्वान्डो। तर योगा चाहिँ मैले किनभने कतिचोटि ट्राई गरेँ, अल्छी लाग्ने क्या। अब अहिले त त्यही हो होइन, अब किनकि अब अल्छी लाग्छ किन किन थाहै छैन, बिहान अलि ढिलोसम्म सुत्न मन लाग्छ होइन, योगा गर्दिनँ। तर जुन देख्छ नि म हरेक चिजलाई निहालेर चाहिँ हेर्छु। मैले तपाईँलाई हेरिरहँदाखेरि तपाईँको आँखा, तपाईँको अनुहार, तपाईँको चस्मा, तपाईँको दारी होइन, अथवा तपाईँको यहाँबाट निक्लेको कपाललाई मात्र म हेर्दिनँ। म समग्र तपाईँको आँखाभित्र के छ, तपाईँ के चाहिरहनु भएको छ, अथवा तपाईँको स्माइलले के बताइरहेको छ होइन, तपाईँ के प्रकृतिको हो अथवा के हो त, त्यहाँतिर पनि हेर्छु म।
लेखेका कुराहरू होइन।
त्यसको भनक दिन्न, तर म हेर्ने गर्छु प्रायः। दुनियाँलाई मैले नजिकबाट निहाल्नुको यो थट हो मेरो, अरू केही होइन। यो कुनै साधना अथवा त्यस्तो केही गरेर होइन। मलाई लाग्छ कि दुनियाँ आज यो वेतिर गइरहेछ जुन सही होइन, र मान्छेको प्रमुख दुःखको कारण पनि मलाई लाग्छ यही नै हो, योभन्दा अरू दुःखको कारणै छैन।
ठिक छ, हामी तपाईँको त्यो अर्को गीत पनि सुन्छौँ, इमान बेचिदिन्छ मान्छे, त्यो पनि निकै चर्चामा थियो, तर पैसाभन्दा चाहिँ अलिकति कम हो। त त्यो पैसा एक मात्र एक हिसाबले चर्चामा रह्यो, त्यो पछि इमान बेचिदिन्छ पनि एक हिसाबले चर्चामा रह्यो, तर त्यो पछिका चाहिँ तपाईँले अलिकति ग्याप गर्नुभएको भएर पनि होला केही मात्रामा तपाईँको चर्चा परिचर्चा चाहिँ घटेको नै हो। यो मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर हजुर, एकदमै हो। मैले काम चाहिँ गरेँ, निकै नै गरेँ। त्यस पछाडि चुपचाप चुपचाप भन्ने एल्बम गरेँ, माफ गर भन्ने एल्बम गरेँ, ईश्वर भन्ने एल्बम गरेँ, प्रजुसा भन्ने एल्बम गरेँ, प्रभाव भन्ने एल्बम गरेँ होइन, धन भन्ने एल्बम गरेँ, धेरै गरेँ। तर त्यो के भयो, अरूको प्रोजेक्ट काम गऱ्यो, रेकर्डिङ गरेँ, लगेँ, कता गरेँ, के गरेँ, प्रमोसन गरेन, त्यो त्यत्तिकै ल्याप्स भएर गयो होइन। शीतल भन्ने एल्बम पनि गरेँ, त्यो गीत पनि त्यति खासै राम्रो हुन्छ। काम चाहिँ मैले गरिराखेको हो, तर मेरो कामले त्यो न्याय नपाएको अथवा त्यो ठाउँसम्म मैले पुऱ्याउन नसकेको, यही दुईवटा कारण त हो नि।
ठिक छ, अब हामी इमान बेचिदिन्छ सुन्छौँ, कुराकानीको अन्त्यमा पनि छौँ।
इमान बेचिदिन्छ मान्छे, आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे, आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे।
कुन सुरमा लेख्नुहुन्छ तपाईँले यस्तो गीतहरू? अब अलिकति सिरियस भएर होइन, अलिकति कस्तो मुडमा क्या?
प्राय कस्तो हुन्छ भने म बिहान मर्निङमा प्राय लेख्छु र म एक्लै हुँदा लेख्छु। मलाई लेख्ने अथवा कम्पोज गर्ने बेलामा कोही पनि हुनुहुन्न घरमा अथवा त्यो रुममा। यदि कोही साथी छेउमा बसेर लेखौँ भने म लेख्न सक्दिनँ, अथवा कोही मान्छे आउने जाने गरिरहेछ, हिँडिरहेछ, कुनै भाइब्रेट गरिरहेछ, केही गरिरहेछ भने पनि म लेख्न सक्दिनँ। म नितान्त एक्लै भएर गुप्तवास बसे जस्तो बिहानदेखि बेलुकैसम्मको टाइम ढोका थुनेर चुकुल लगाएर घरि पल्टेर, घरि उठेर, घरि उभिएर, घरि यता सरेर उता सरेर म त्यो जुन थट हो त्यो थटभित्रै घुम्छु र त्यहीँ म आफूलाई रियली रूपमा म आफू त्यहीँभित्र छु, त्यो पात्र पनि म स्वयं नै हुँ भनेर आफूलाई फिल गरेर अनि जुन थट आउँछ, जुन विषय मेरो दिमागमा आउँछ, यो किन होला भन्ने आएपछि अनि त्यो भित्र छिरेर म लेख्ने गर्छु प्रायः।
अहिले तपाईँसँग कुराकानी गरिराख्दाखेरि, तपाईँको गीत सुनिराख्दाखेरि, तपाईँले गीत गाइराख्दाखेरि मलाई झट्ट हेर्दा तपाईँ प्रमोद खरेल जस्तो जस्तो पनि लागेको के लाग्यो। तपाईँलाई यो खालको भनाइ कसैले भन्नुभएको छ या छैन अरूले, होइन तपाईँ झट्ट अर्को गायक जस्तो भन्ने खालको आएको छ कि आएको छैन?
अब लुक्स वाइज लाग्यो कि बेहोरा लाग्यो कि
अनि मलाई लुक्स वाइज तपाईँको ठ्याक्कै हेर्दाखेरि अहिले दारी पनि पाल्नु भएको छ, त्यो हिसाबले कपाल पनि छ, अनि त्यो हिसाबले लागेको मलाई चाहिँ। तपाईँले त्यो कुरा चाहिँ अरूले भन्नुभएको छ कि छैन भन्न खोजेको मैले।
दारीको कुरा पनि आयो। सम्भवतः दारीको कुरा गर्दा प्रमोदजीले दारी नै पाल्नुहुन्थेन जतिखेर मैले दारी पाल्थेँ, किनकि मेरो एउटा चाहिँ के छ भनेदेखि एउटा जहिलेबाट मेरो जीवनमा दारी आयो नि, मैले त्यहिलेदेखि दारी काटेको छैन, मतलब सेभ गरेको छैन, क्लिन सेभ गरेको छैन, मेन्टेन मात्रै गर्छु खालि।
क्लिन सेप
अनि मैले कपाल पनि ठुटो बनाएर कहिले पनि काटेको छैन, छोटो छोटो, थोरै धेरै लामो भएपछि अलि छोटो मात्रै पार्छु होइन। त्यसले गर्दा अब अहिले आएर चाहिँ बरु मेरो दारी चाहिँ उहाँहरूसँग मिलेको होला, उहाँको दारी मसँग मिलेको होइन।
तर मैले त्यो कुराकानी गरिराख्दाखेरि त्यो
मलाई लाग्छ लाग्नु स्वाभाविक कुरा हो, लाग्न पाइन्छ नि त, होइन र? मलाई कसैले त सलमान खान जस्तो लाग्छस् भन्दा नि पायो, कादर खान जस्तो लाग्नुहुन्छ नि तपाईँ भन्दा नि मलाई त के छ त, त्यो तपाईँको थट हो, त्यो मेरो थट होइन।
आफ्नो सोचाइमा
मलाई म आफू दिनेश गौतमभन्दा बाहेक अरू संसारमा म आफूलाई केही पनि लाग्दैन।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ, तपाईँको पैसा गीतदेखि धेरै फ्यानहरूले मन पराउनु भयो, दर्शकहरूले मन पराउनु भयो, अझ बढी सुनियो भनौँ न, अहिले नयाँ गीत आएछ, के भन्न चाहनुहुन्छ अन्तिममा कुराकानीको?
नयाँ गीत आएको छ, मैले निकै मेहनत गरेको छु भन्ने म आफूलाई फिल भएको छ। त्यो मेरो मेहनत छ छैन त्यो दर्शक श्रोताहरूले हेरे पछाडि, त्यो सुने पछाडि थाहा पाउनुहुन्छ, मैले बढी बोल्नुहुन्न। र म यो पनि भन्दिनँ मैले गरेको गीत खतरा छ, डेन्जर छ, भयानक छ होइन, यसलाई तपाईँहरू हेरिदिनुहोस् होइन, यो गरिदिनुहोस्, ऊ गरिदिनुहोस्, कमेन्ट्स, लाइक विभिन्न म केही पनि भन्दिनँ। एकपटक तपाईँहरू सुनिदिनुहोस्, तपाईँलाई हृदयदेखि लाग्यो यो गीत ठिक छ, ठिक कमेन्ट गरिदिनुहोस्, रङ लाग्यो यो पुरै टोटली रङ छ भनेर कमेन्ट गरिदिनुहोस्, जे छ त्यो यथार्थ गरिदिनुहोस् भन्न चाहन्छु। भर्खरै आएको छ, फर्केर आएन मायालु भनेर टाइप गरे पछाडि गीत आउँछ, फर्केर आएन मायालु टाइप गर्नु पऱ्यो युट्युबमा गएर एकपटक हेरिदिनुहोस् र जे तपाईँलाई इच्छा लाग्छ त्यही कमेन्ट गरिदिनुहोस्। मेरो रिक्वायरमेन्ट यो छैन, मलाई यही नै गरिदिनुहोस्, म त्यो केही उ गर्न चाहन्न।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको नयाँ गीतको लागि पनि शुभकामना। आगामी दिनमा पनि तपाईँको पैसाभन्दा अझ सुपरहिट गीतहरू हामीले सुन्न पाऊँ, दर्शकहरूले पनि सुन्न पाउनु हुनेछ, यो आशा गरौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। असाध्यै मिठो बोल्नु हुँदो रहेछ, धारा प्रवाह बोल्नु हुँदो रहेछ तपाईँ, र क्वेसनहरू एकदमै गर्ने तरिकाहरू धेरै मन पर्यो। एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर, फेरि फेरि पनि भेट्ने अवसर पाइयोस्।
हस्, thank you.
Thank you.
Farsi network हेर्न कै लागि।